नमस्कार प्यारा कक्षा 10 मा पढ्ने विद्यार्थीहरू, सेकेन्डरी एक्जामिनेसन अर्थात् एसईई मा कसरी राम्रो ग्रेड ल्याउने भन्ने विषयमा केही सुझावहरू र छोटो समयमा कसरी राम्रो तयार गर्ने भन्ने विषयमा तपाईहरुलाई नभई नहुने महत्त्वपूर्ण उपयोगी टिप्सहरू लिएर उपस्थित भइसकेको छु। कृपया ध्यान दिएर सुन्नुहोला है त। यदि तपाईसँग छोटो समय छ केही काम गर्नको लागि भने उक्त समयलाई बेस्ट युटिलाइज गर्नको लागि तपाईले एउटा समय तालिका बनाउनु पर्ने हुन्छ। तपाईले हरेक दिन बिहान उठ्दा बित्तिकै आज दिनभरि कुन कुन विषय पढ्ने, कुन कुन काम गर्ने, हरेकको एउटा निश्चित टाइम टेबल बनाउनु जरुरी हुन्छ। यदि तपाईले टाइम टेबल नबनाइकन काम गर्न थाल्नुभयो भने तपाईको अनावश्यक काम अर्थात् नोनसेन्स काममा टाइम वेस्ट भइरहेको हुन्छ। यदि तपाईले निश्चित समय तालिका बनाउनु भयो भने त्यो समय तालिकाले तपाईलाई नराम्रा कामहरूमा तपाईको समय खर्च हुनबाट बचाउँछ। यसर्थ पहिलो सुझाव रहेको छ, एउटा निश्चित समय तालिका बनाउनुहोस्। कति बेलादेखि कति बेलासम्म कुन विषय पढ्ने, त्यसपछि के गर्ने, कति बजे खाना खाने, कति बजे उठ्ने, कति बजे सुत्ने, त्यो किसिमको तपाईले समय तालिका बनाउन जरुरी हुन्छ। यो समय तालिका बनाउने कुरा मैले तपाईहरू सामु किन पनि भन्छु भने हरेक वर्ष एसईई मा टप गर्ने विद्यार्थीहरू छन्, उनीहरूलाई इन्टरभ्यू लिँदा उनीहरूले के भनेका थिए भने हामीहरू एउटा समय तालिका रुटिन बनाएर पढ्ने गर्थ्यौँ भनेर उनीहरूले जवाब दिन्थ्यो। यदि तपाईहरू पनि कक्षामा राम्रो अङ्क ल्याउनु छ, राम्रो ग्रेड ल्याउनु छ भने समय तालिका बनाएर पढ्दा धेरै तपाईहरूलाई मद्दत गर्छ। र अर्को सुझाव तपाईहरूलाई के दिन चाहन्छु भने धेरैजसो विद्यार्थीहरूको बानी के हुन्छ भने अब 2 दिन अङ्ग्रेजी मात्रै पढ्छु, त्यसपछि 2 दिन साइन्स पढ्छु, त्यसपछिको 2 दिन म्याथ पढ्छु, यस्तो भन्ने बानी हुन्छ। तर यसको सट्टा प्रिय विद्यार्थीहरू हरेक दिन हरेक विषयहरू पढ्दा यसले तपाईलाई बढी फाइदा दिन्छ। यसकारणले अब आइन्दा 2 दिन यो विषय पढ्ने, त्यसपछि त्यो विषय पढ्ने भन्नेको सट्टामा अब के गर्ने भने हरेक दिन हरेक विषयहरू पढ्दा यसले तपाईलाई बढी फाइदा पुर्याउँछ। र अर्को सुझाव तपाईहरूलाई दिनुपर्दा तपाईहरूसँग एउटा सिलेबस छ अर्थात् विशिष्टीकरण तालिका छ र म तपाईहरूलाई के भन्न चाहन्छु भने तपाईहरूलाई उपलब्ध जुन विशिष्टीकरण तालिका छ त्यो तालिकालाई तपाईहरूले पटक पटक हेर्ने गर्नुहोस्। यो गर्नाले जो उच्च ग्रेड ल्याउने विद्यार्थी चाहिँ ए प्लस ग्रेड ल्याउन सोच्नु भएको छ, तपाईले पटक पटक सिलेबस हेर्दा तपाईले पढ्न छुटेको कुनै च्याप्टर छ भने त्यो विषयमा अवगत हुन्छ भने जो विद्यार्थीलाई पास नै हुन गाह्रो छ अथवा डी ल्याउन गाह्रो छ भने तपाईहरूले चाहिँ कुन च्याप्टरबाट बढी अङ्क सोधिएको रहेछ अथवा कुन च्याप्टरको अङ्कभार धेरै रहेछ अथवा कुन च्याप्टरलाई लेस टाइम दिने भन्ने अङ्कलन सक्नुहुन्छ। त्यसकारणले गर्दा म तपाईहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईले सिलेबस चाहिँ पटक पटक हेर्नुहोस् र त्यसबाट आफ्नो योजनाहरू बनाउनु तपाईलाई सजिलो हुन्छ। अर्को कुरा प्रिय विद्यार्थीहरू, तपाईहरूले पढ्ने बेलामा डिस्कस अब कम गर्नुहोस्, किनभने अब तपाईको इक्जाम आउनुको लागि एकदमै कम समय यानि कि एक हप्ता मात्रै बाँकी छ। यो समय भनेको सेल्फ स्टडी गर्ने समय हो, आफैले एक्लै बसेर अध्ययन गर्ने समय भएको हुनाले सकेसम्म साथीभाइसँग डिस्कस गर्नुको सट्टा एक्लै बसेर पढ्न उपयोगी मानिन्छ। र अर्को सुझाव तपाईहरूलाई दिनुपर्दा अब तपाईहरूसँग छोटो समय बाँकी छ भने यो बेलामा तपाईले नयाँ च्याप्टरहरू सुरु नगर्नुहोस्। जुन च्याप्टर तपाईले पढ्नु भएको छैन, जुन च्याप्टरमा तपाईलाई कन्फिडेन्स नै छैन, त्यो च्याप्टर पढेर तपाईको बढी समय वेस्ट नगर्नुहोस्। जुन समयमा लिमिटेड टाइम छ भने तपाईहरूले के गर्नु पर्यो त भन्दा जुन कुरा तपाईले जान्नु भइसकेको छ, जुन कुरा तपाईले पढिराख्नु भएको छ, त्यही कुरालाई रिभाइज गर्नु भयो भने त्यो मोर फ्रुटफुल हुने सम्भावना रहन्छ। र कतिपय विद्यार्थीहरूको बानी के हुन्छ भने एकदम गाह्रो गाह्रो प्रश्नहरू मात्रै सल्भ गरेर बस्ने, सजिलो क्वेसन चाहिँ सल्भ नगर्ने, अर्थात् यो त जानिन्छ क्यारे भनेर केयरलेस गर्ने। त्यो कहिले नगर्नुहोला, किनभने प्रिय विद्यार्थी, सजिलो क्वेसन बिगार्यो भने के हुन्छ, धेरै विद्यार्थीले हामीलाई उछिन्न सक्छन्। त्यसैले सजिलो क्वेसन चाहिँ हामीले बिगार्नै हुँदैन। त्यसकारणले तपाईले प्र्याक्टिस गर्दाखेरि सजिलो क्वेसनलाई पनि धेरै टाइम दिनुपर्छ, किनभने सजिलो क्वेसनले धेरै जसो विद्यार्थीहरूलाई लडाइदिन सक्छ। त्यस्तै गरी प्रिय विद्यार्थीहरू, तपाईले घरमा पढ्ने एउटा निश्चित इन्भाइरोमेन्ट बनाउनु पर्छ। जस्तो तपाईहरूको घरमा भाइ बहिनीहरू छन्, यिनीहरूले डिस्टर्ब गर्छन् र घरमा टेलिभिजन, मोबाइल आदि जति पनि कुराहरू पढ्ने समयमा डिस्टर्ब गर्छन् भने त्योबाट तपाईँ अलग हुन जरुरी छ। किनभने विद्यार्थीहरू पढ्ने समयमा तपाईँ मोबाइल फोन, टेलिभिजन चलाउनुहुन्छ भने त्यसले तपाईलाई डिस्टर्ब गर्न सक्छ। त्यसकारणले कम्तीमा पनि एसईई नसकिने बेलासम्म तपाईले अब मोबाइल चलाउने, फेसबुक चलाउने, टेलिभिजन हेर्ने अथवा सामान्य ननसेन्स गफ गरेर समय बिताउने त्यो काम पटक्कै नगर्नुहोला। अब धेरै फोकस तपाईको पढाइमा हुनु पर्यो। र अर्को सुझाव भनेको कम्तीमा पनि 7 घण्टा सुत्नुपर्छ। तर धेरै स्टुडेन्टहरूले इक्जाम आउन लाग्यो भनेर नसुती नसुती पढ्ने बानी गर्छन्, तर यस्तो कदापि नगर्नुहोस्, किनकि हाम्रो दिमागलाई शक्तिशाली बनाउनु र पढेको कुरा याद गर्न पनि हाम्रो मस्तिष्कमा प्रशस्त निद्रा पुगेको हुनुपर्छ, अनि मात्र पढेको कुरा मेमोराइज गर्न सक्छ र लङ टर्मसम्म हामी याद गर्न सक्छौँ। र बाँकी रहेको समयमा मोर फोकस पढाइलाई गर्न सक्यो भने हामीले पढाइलाई राम्रो गर्न सक्छौँ। अर्को शब्दमा पढाइलाई राम्रो बनाउन हाम्रो खानपानले पनि ठुलो भूमिका खेल्छ। त्यसैले प्रिय विद्यार्थी, सकेसम्म बाहिरको खाना, विशेष गरी प्याकिङ गरेको खाना, जङ्क फुडबाट बस्नुहोला। आफ्नै घरमा बनाएको ताजा खाना खानुहोला। त्यसमा फलफुल, सागसब्जी, दही दुधहरू, गेडागुडीहरू समावेश गर्नुहोला, किनभने इक्जामको समयमा तपाईँ एक ठाउँमा बसेर लामो समयसम्म पढ्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँ जङ्क फुड खानुभयो भने त्यसले तपाईलाई पेटको अनेक समस्या ल्याइदिन्छ, जसले पढाइमा डिस्टर्ब गर्न सक्छ। त्यसकारणले हामीले आफ्नो खानपानमा एकदमै ध्यान दिनु पर्दछ। त्यसै गरी मेरो प्रिय विद्यार्थी, अब म तपाईहरूसँग के भन्न चाहन्छु भने तपाईहरूको इक्जाम आउन एक दिन मात्र बाँकी छ भने त्यो बेला कसरी तयार गर्ने भन्ने विषयमा महत्त्वपूर्ण टिप्स सेयर गर्नेछु, ध्यान दिएर सुन्नुहोला है त। मैले अघि पनि भनिसके, राति अबेरसम्म पढेर नबस्नुहोला, किनभने हाम्रो शरीरलाई आरामको पनि जरुरत पर्दछ। त्यति मात्र होइन, अनिद्राको कारणले इक्जामको समयमा हामी बिरामी पनि हुन सक्छौँ। त्यसैले स्वास्थ्यको ख्याल पनि राम्रो गर्नुपर्छ। त्यसैगरी इक्जामको समयमा खानेकुरा प्रोटिन र चिल्लोको सट्टामा कार्बोहाइड्रेट प्रयोग गर्नुहोस्, यसले दिमागलाई एक्टिभ बनाउँछ। तर कतिपय विद्यार्थीले इक्जामको समयमा दिमाग एक्टिभ बनाउँछ भन्ने भ्रमको कारणले चुरोट खान्छ, धतुरा भाङ खान्छ, तर यस्तो कहिले नगर्नुहोला, किनकि यस्तो चिजले हाम्रो दिमागलाई झन कमजोर बनाउँछ। त्यसैगरी मेरो प्रिय विद्यार्थीहरू, यदि तपाईँ घरमा आमा बुबा हुनुहुन्छ भने बाहिर जाँदा वा पढ्न जाँदा, इक्जाम दिन जाँदा आमा बुबाको आशीर्वाद लिएर जानुहोला। भनिन्छ नि, आमा बुबा भनेको जीवित भगवान जस्तै हुन्। यदि आमा बुबा हुनुहुन्न भने टिचरहरूसँग पनि आशिष लिन सक्नुहुन्छ, किनभने तपाईँ इक्जामको समयमा बाबा आमाको आशीर्वाद लिएर आउनुभएको छ भने तपाईलाई छुट्टै खालको आत्मविश्वास हुन्छ, जसले गर्दा तपाईले इक्जामको समयमा राम्रो गर्न सक्नुहुन्छ। त्यसैगरी प्रिय विद्यार्थीहरू, यो बेला साथीभाइसँग धेरै कन्ट्याक्ट गर्ने समय होइन, किनभने साथीहरूले फोन गरेर भन्छन् कि ए भोलि त नेपाल बन्द हुनेछ, अर्थात् फलानु ठाउँमा त क्वेसन पेपर नै लिक भएछ। त्यसैले यस्तो डिस्टर्बबाट तपाईँको ध्यान भङ्ग हुन सक्छ। त्यसैले विद्यार्थीहरू, तपाईँहरू हल्लाको पछाडि नलाग्नुहोस् र आफ्नो तयारी मजबुत बनाउनुहोस्। त्यस्तै गरी प्रिय विद्यार्थी साथीहरू, इक्जामको समय आफूलाई चाहिने सबै वस्तुहरू आफै बोकेर जानुहोस्। साथीहरूसँग माग्दा समय नष्ट हुन सक्छ। त्यति मात्र होइन, तपाईँले पेन्सिल, स्केल, इरेजर जस्ता सामानहरू साथीहरूलाई माग्दा अरूलाई डिस्टर्ब हुन सक्छ, जसले गर्दा तपाईँलाई इक्जामको गार्डले निकाल्न सक्छ। त्यसकारणले तपाईँ यस्तो कामहरू नगर्नुहोस्। त्यसै गरी इक्जामको समयमा चाहिने सामान लिस्ट बनाएर चेक गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँको कुनै पनि वस्तु छुट्दैनन्। अर्को कुरा, कम्तीमा इक्जामको समयभन्दा 10 मिनट अगाडि पुग्ने गर्नुहोस्। त्यो भयो भने तपाईँलाई इक्जाम सेन्टरको बारेमा थाहा हुन्छ, त्यहाँको रुल्स एन्ड रेगुलेसनको बारेमा थाहा हुन्छ। त्यसै गरी एसईई दिनको लागि धेरै विद्यार्थीहरू धेरै स्कुलबाट आएका हुन्छन्। त्यो देखेर कतिपय विद्यार्थीहरूले सोध्छन् कि ओहो, मभन्दा त यी साथीहरू कति ट्यालेन्ट होला है भन्ने सोध्छन्। तर यसको विपरीत उनीहरूले पनि त्यस्तो सोचिरहेका हुन्छन्। यस्तो सोच्नु राम्रो होइन, किनकि यसले हामीलाई कमजोर बनाउँछ। यसको सट्टामा यी साथीहरू पनि म जस्तै हुन्, त्यसैले म बेस्ट दिन सक्छु भनेर सोच्नुपर्छ। त्यसपछि तपाईहरूले प्रश्नपत्र पाइसकेपछि त्यसलाई एकपल्ट मजाले पढ्ने गर्नुपर्छ, अर्थात् सरर हेर्नुपर्छ। त्यसपछि यो क्वेसन देखेर डर लाग्यो र आत्तिन थालिनुभयो भने एकचोटि आँखा बन्द गर्ने अनि मनमा नै सोच्ने, प्रश्नपत्र सजिलो आएको छ, म मजाले गर्न सक्छु भनेर भिजुलाइज गर्ने आँखा बन्द गरेर। एकछिनपछि आफूलाई शान्त बनाउने र लामो लामो श्वास फेर्ने। यदि तपाईँले पानी बोकेर जानुभएको छ भने सकेसम्म मनतातो पानी पिउनुहोला। त्यसपछि सफा अक्षरले उत्तर लेख्न थाल्नुहोला। उत्तर लेख्दा कतिपय विद्यार्थीहरूको बानी एकदमै धेरै केरमेर गर्ने हुन्छ, त्यस्तो नगर्नुहोला। र उत्तर लेख्दा जहिले पनि सजिलो सजिलो पहिला गर्नुहोस्, अलि अप्ठ्यारो क्वेसन लास्टमा गर्नुहोस् ताकि तपाईँको समय वेस्ट नहोस्। तर यसको विपरीत क्वेसन गाह्रोबाट सुरु गर्नुभयो भने सजिलो छुट्न सक्छ, परिणाम राम्रो आउँदैन। र अर्को कुरा के हो भने परीक्षामा साथीको हेर्ने, हल्ला गर्ने, चिट चोर्ने जस्ता गतिविधिहरू तपाईँले गर्नुभयो भने त्यहाँको जुन आधिकारिक व्यक्तिले तपाईँलाई परीक्षाबाट रेस्टिगेटसम्म पनि गर्न सकिन्छ। त्यसैले यस्तो नगर्नुहोस्। त्यस्तो कतिपय विद्यार्थीको यस्तो पनि बानी हुन्छ, आफूले जानेको छ भन्दैमा लामो लेखेर बस्ने, यस्तो पनि राम्रो मानिँदैन। सुरुमा तपाईँले त्यो प्रश्नको कति अङ्क आउँछ त्यो अनुसार लेख्नुपर्ने हुन्छ, किनभने एक मार्क्सको क्वेसनलाई 5 मार्क्सलाई जति नै टाइम दिएर उत्तर लेख्नुभयो भने त्यसले तपाईँको टाइम खेर जान्छ। त्यसै गरी प्रिय विद्यार्थी, कहिलेकाहीँ इक्जाममा कुनै क्वेसनको उत्तर जानेको जस्तो हुने, नजाने जस्तो हुने, यस्तो अवस्थामा के गर्ने त भन्दा एकछिन आँखा बन्द गर्ने र लेख्न थाल्ने गर्नुपर्छ। र अर्को कुरा, आफूले लेखेको उत्तर पुस्तिका सरर चेक गर्ने, रिभाइज गर्नुपर्छ, जसले गर्दा कतै उत्तर छुटेको वा गल्ती भएको पत्ता लगाएर सच्याउन सकिन्छ। त्यस्तै गरी इक्जाम सकेर बाहिर साथीहरूबीच तिमीले कति मिलायो, यसको उत्तर के हो भनेर छलफल कदापि नगर्नुहोस्, किनकि यति बेला तपाईँले कतिपय उत्तर गल्ती लेखेको हुन सक्छ। त्यसलाई सम्झेर झन हतोत्साहित र डरले भोलिपल्टको विषयमा पनि पढ्न मन लाग्दैन। त्यसैले प्रिय विद्यार्थी, यसको सट्टामा पुरै इक्जाम सकेर मात्र छलफल गर्ने र आफ्नो आत्मा मूल्याङ्कन गर्ने गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँलाई फाइदा पुर्याउँछ। यसै गरी प्रिय विद्यार्थीहरू, अब आफ्नो इक्जाम सकिन्छ, त्यसपछिको दिनमा आफ्नो समयलाई त्यत्तिकै खेर नफाल्नुहोस्। तपाईँको इन्ट्रेस्ट भएको क्षेत्रमा लागेर सृजनशील र क्रिएटिभ बन्नुहोस्। जस्तै अहिले त धेरै क्षेत्रहरू छन्, bridge course, computer knowledge, dancing, ट्रेकिङ जे होस्, तपाईँको रुचि अनुसारको काम गरेर आफूलाई अझ बढी क्रिएटिभ बनाउनुहोस्। त्यसपछि तपाईँको रिजल्ट पनि आउँछ र आफ्नो मनले विषय छनौट गरेर पढ्नुहोस्। आमा बाबा वा कुनै आफन्तको दबावमा आफूलाई मन नपर्ने विषय कदापि नपढ्नुहोस्, किनकि आफूलाई मन नपर्ने विषयमा तपाईँ डुबेर त्यसबाट डिप नलेज लिन सक्नुहुन्न। परिणाम असफलता बाहेक के पनि मिल्दैन। त्यसकारणले आफ्नो अन्तर्मनको आवाज सुनेर आफूले मन परेको विषय छनौट गर्नुहोस् र त्यसको डिप नलेज लिएर भविष्यलाई सुन्दर बनाउनुहोस्। मेरो यही शुभकामना छ भन्दै सम्पूर्ण यसपालि एसईई दिनुहुने प्रिय विद्यार्थीहरूलाई भन्दै यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। भिडियो मन परेमा कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्दै सम्पूर्ण साथीहरूको लागि पनि सेयर गर्नुहुन विनम्र अनुरोध गर्दछु। हस् त, फेरि पनि तपाईँको जीवनमा भ्यालु एड हुने भिडियो लिएर आउने बाचाको साथ अहिलेले भने छुट्टिन्छु। हस् त, तपाईँहरू हेल्दी, ह्याप्पी र क्रिएटिभ बन्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।